फेरि फुटबलमा फर्किन मन लाग्दैन?
सबभन्दा ठुलो इच्छा त्यही हो, फेरि नेसनल टिममा खेल्ने इच्छा थियो सबभन्दा। एकदम फेरि एकपल्ट गरेर देखाउँछु भनेर भयो सोचिरहेको थिएँ, तर खै यो समयले साथै दिएन जस्तो लाग्छ मलाई। अनि यत्रो वर्ष भयो, यत्रो समय यतिकै बित्यो होइन, यत्रो खेलेको एउटा देशको लागि धेरै 20 वर्ष 25 वर्ष योगदान दिएको मान्छे हो होइन। त्यसले गर्दाखेरि कस्तो नि सजिलै यत्तिकै नबिर्सिदिनुहोस् होइन, किनभने हामीलाई पनि कति कुराहरू यत्रो भनौँ न अदालतदेखि लिएर हरेक कुराहरूमा हामी लडेको लडेको छौँ, हामी निर्दोष छौँ भनेर होइन। फुटबल खेलिन्थ्यो, कमाइन्थ्यो, विभिन्न एडहरू देख्नु पैसाहरू धेरै कुराहरू आउँथ्यो। अनि आउँदाखेरि कस्तो भने एउटा परिवारमा कस्तो भने इज्जत हुँदो रहेछ कि, तर परिवारमा इज्जत, समाजमा सबै बाहिर इज्जत हुँदो रहेछ। तर आजको दिनमा त्यो घट्दै घट्दै गएपछि आज परिवारले नि कस्तो भने त्यति साह्रो रेस्पोन्स राम्रो छैन क्या म प्रति चाहिँ के। जति पनि करियर अरू ठाउँमा बन्थ्यो त्यो सबै त्यागेर हामी यो फुटबलप्रति लागेको मान्छे हो होइन। त्यसले गर्दाखेरि आजको दिनमा कस्तो भने एउटा फुटबल बाहेक अरू कुरा केही नसिकेको रहेछ कि। त्यो बजारमा आउनुलाई केही गर्नु पऱ्यो, केही गर्नु भने हामी 0% रहेछ क्या। त्यो भनौँ न केही न थाहा पाएको, केही न अब घुम्न त हेर्न त हेर्ने दुनियाँ सबै देख्ने होइन, तर त्यही पनि हामीले नबुझेको रहेछ। त्यसले गर्दाखेरि कस्तो भने काम गर्न पनि गाह्रो। अब आफ्नो काम व्यक्तिगत काम गरौँ, केही बिजनेस नै गरौँ भने पनि त्यति पैसा पनि छैन। फ्री किकलाई चाहिँ के सम्झिन्छु भने कस्तो कुन हिसाबमा सम्झिन्छु भने एउटा जस भनौँ न एउटा फुटबल यत्रो 20 वर्ष मैले जुन योगदान दिएँ फुटबललाई, त्योबाट चाहिँ फुटबलबाट चाहिँ एउटा मैले गिफ्ट पाएको जस्तो लाग्छ मलाई चाहिँ सबभन्दा ठुलो कुरा होइन त्यो एउटा फ्री किक चाहिँ। सानो बच्चा हुन्छ नि, बच्चा भएर अलिक ठुलो हुँदै जान्छ अनि कति कुराहरू त्यो भन्छ नि बोल्नु सिक्नुपर्छ, कति कुरा सिकाउँछ, तर कति कुराहरू नेचुरल कुराहरू आफै सिक्दै जान्छ नि। फुटबल पनि क्या सेम, त्यो बच्चा ठुलो भएपछि होइन त्यसलाई फुटबलको नियम सोध्यो भने सबै थाहा हुन्छ क्या, त्यसलाई कसैले सिकाएकै छैन क्या।